सँगालेर हाम्रो ठाउँमा यो ठाउँमा चाहिँ तपाईँहरूलाई भनेको छु मैले, सधैँ साथीभाइ आए तापनि आफ्नो पानी बोकेर आउने, आफ्नो खाजा बोकेर आउने, आफ्नो यसमा चाहिँ बिहानको 8देखि 6 बजे 7 बजेसम्म 9 बजेसम्म दृश्य देख्नु पाउनुहुन्छ तपाईँहरूले।
पानी
मौसम बन्द हुँदैन बिहान। तपाईँको साँझ टेन्ट बोकेर आउन सक्नुहुन्छ, तपाईँहरू साँझ बस्न सक्नुहुन्छ, तपाईँहरू चाहिँ बिहान सबै।
यस्तो छ अवस्था हजुर। बिहानै त्यो गेटको तयारी भइरहेछ कि जस्तो लागिरहेछ मलाई। यहाँ गेट सेट के के भइरहेछ यहाँ यता। आइया फेरि जुत्तो बिच्चीको भरिया दाइले बिसाउने भारी
यो भाइतिर गजब यात्रा।
ले आउने भारी सुन माया चौतारे। घर कहाँ पर्यो हजुर?
मुखमा नलगाउँ, भुइँमा लगाउँ क्या, भुइँमा लगाउँ न, आँखा हुन्छ क्या।
घर कता हजुर?
त्यहाँको टर्च लगाइ
एट
यति छिटो त नानी हो त्यसले।
तेरो सानो अहिले त्यस्तै गर्नु, अहिले उकालो पनि थाहा पाउनु होला।
के त म यस्तो ठिक छ।
के तपाईँ बिहाल नगर्नु मेरो। म अब कस्तो लाउने?
ल है, यहाँ चाहिँ खोला रहेछ है। हाम्रो छोरी मान्छे आउँदै हुनुहुन्छ पारीबाट।
दाइ लोट्नु होला कहिले।
यहाँ चाहिँ रातिमा छौँ कि हामी होइन, उज्यालो भएको छैन, उज्यालो भएको छैन है।
मजाले एउटा खुट्टा टेक्नु पहिला पुगिहाल्यो। यहाँबाट त्यहाँ टेक्ने नै, यहाँ पुगिन्छ कि एउटा खुट्टा टेक्न पुगिन्छ मजाले।
ए भाइ त्यसमा टेक न यार,
त्यहाँबाट पुगिन्न यार पर।
हो त्यसमा। ए भाइ टिकिन्छ कि त्यहाँ टेक न त्यसमा।
पुगिन्छ।
हो यस यस, अब यहाँ टेक यहाँ।
यसमा टेक्ने। पानीमा छ्याल्लो हुने कि
नछाल्नु बनाऊ।
ए भाइ यहाँ टेकेर यहाँ टेक के पानी पस्यो र।
यहाँबाट उमो जाने हो।
खै अङ्कल बाटो एकचोटि सुन्छ रेसन बाबु बाबु आउँदैन बाबु।
कहाँ जान्न? जुत्ता सानो भयो कि त अहिले?
सानो होइन ठुला छ नि, तर मैले
ऊ त्यहाँबाट यहाँ त्यहाँ आउन्जेल ठुलो भयो भने सानो भयो भने।
फुकाले छैन नि त ऊ। छि नगर्नु न।
टर्च बालिदिए पो हो त नि।
ए उल्टो कता हो सिद्धो कता हो।
लगायो कि लाए पनि।
सपोर्ट चाहियो। के सपोर्ट चाहियो? के को सपोर्ट चाहियो?
टोली चाहिँ अगाडि जाँदैछ। बाटो हरायो हो कि भन्ने पनि छ एक खालको आशंका। हाम्रो टिम चाहिँ राति राति अगाडि बढिरहेको छ, उज्यालो पनि भएन। हेरौँ कहाँ पुगिँदो रहेछ यार। हट, उज्यालो हुनै आँट्यो है अब चाहिँ होइन।
गर्दैन हो बत्ती बाल्न।
साथीहरू चाहिँ अगाडि अगाडि लागिसक्यो होइन। अब यति ढाँडो छ, हामी चाहिँ मलाई लाग्छ अझै पनि 4 घन्टा हिँड्नुपर्छ अरे भन्न सुनेको थिएँ। हाम्रो टोली चाहिँ हिँडिरहेको छ, अगाडि छ टोलीहरू। उज्यालो हुनै आँट्यो है। आदरणीय साथीहरू, यति बेला करिब 1.5 घन्टाको यात्रा पश्चात हामी बिचबिच बाटोमा आएका छौँ। यहाँ चाहिँ बिचमा गाई गोरुहरू चाहिँ यस्तो अवस्थामा रहेछन् कि आनन्दसँग बसिरहेको है। हामी आउने बित्तिकै एउटा गोरु उठ्यो अनि केही यता बसिरहेका छन्। Hi hello good morning. यति बेला हामी चाहिँ करिब 2 घन्टाको पैदल यात्रा पश्चात अलि माथि जङ्गलमा आएका छौँ। एकदम उकालो छ है, हल्का फुलहरू देखेपछि हाम्रो टिम चाहिँ फोटो खिच्दैछ। हातमा रेनकोटहरू, पानीहरू अनि अरू अन्य ग्याजेट सामानहरू, क्यामेराहरू, ड्रोनहरू लगायतका सम्पूर्ण सामानहरू हामी चाहिँ बोकेर लिएर आएका छौँ
सेती नदी साइले ढुङ्गा धेरै आशा लाग्छ, हामी आएकै छैनौँ कि त्यहाँबाट हेर्थ्यौँ भने के हो?
होइन। त्यही भएर हेरौँ कस्तो हुन्छ यात्रा है।
हामी बेस क्याम्प पनि पुग्न सकेका छैन एक नम्बर।
लेक लागेको जस्तै फिल भएर चक्लेट खाइरहेको छु।
बसिरहन्छ लाला फुलको थुङ्गा भएर।
पिन्थै गर्न बाइकमा यताबाट आउँदैन।
तपाईँले भने शिक्षक आएन नि त।
ठ्याक्क सूर्य आएको ठाउँनिर भेट्यो। यस्तो आनन्दको ठाउँ छ क्या, यहाँ पुरै फाँट छ यहाँ। वाह। ल साथीहरू, हाम्रो टिम चाहिँ डाँडामा पुगिसकेको छ।
चौरी खर्कको तल्लो भागमा छौँ। अझै चौरी खर्क जान हामीलाई आधी घन्टा लाग्छ, एक घन्टा लाग्छ। अनि यहाँ अलि हिलो कम छ, पानी बढी छ। अनि जुत्ता भिजेको छैन, मोजा भिजेको छ।
जुत्ता भिजिगयो यार।
रोडै जाँदा ठिकै छ नि तलबाट।
यहाँ चाहिँ कतिवटा छन् कुकुर?
रोडै गएको भए राम्रो थियो।
कुकुर गर्नु है म। 1 2 3 4 5 6 7वटा कुकुर रहेछन्।
आइज।
7वटा कुकुर मध्येको एउटा हो।
म
7 6 छन् त्यहाँ, अनि 7 3 एउटा। साथीहरू हामी आएको चाहिँ त्यहाँबाट हो क्या, जो यो छ नि यो योदेखि नै यहाँबाट उकालो आउँदाखेरि हामीलाई 3-4 घन्टा लागेको अरे।
छिटो अलिक पाइप अलिक गोडा लगाउनु नि यहाँ।
सर कति बेला आउनुभयो तपाईँहरू?
हिजो बेलुकी आएको।
अब कति टाइम लाग्छ त्यहाँ पुग्न?
लगभग सरसर हिँड्यो भने 1 घन्टा।
अहिले अब ओहो साह्रो रहेछ।
अब गइकन
हामी त बिहानै हिँडेको सर, 4 बजे हिँडेको।
कहाँदेखि
त्यो तल के भन्छ नि यता सिमानामा,
सिमाना पाटिहाल्ने हामी फेरि
हिँडेरै आइपुग्नु भयो।
हिँडेर आएको अहिले। अनि त्यहाँ अहिले त हामी 1 घन्टा 1.5 घन्टा त यहाँ माथि यता बस्यौँ कि त्यहाँदेखि यो देखेको थिएँ म।
हाम्रो तल बाइक राखेको, बाइकदेखि हिँडेर आयो। हिजो आएको छ आज।
ए बाइक आउँदो रहेछ त्यहाँ?
बाइक दिएन कि लिन।
यहीँ जान्छ उहीँ जान्छ।
मतलब त्यहाँनिर तपाईँको आउनेसम्म राम्रो छ?
ठिकै छ।
ए यो त्यहीँबाट ल्याउनु भएको यो कति पर्दो रहेछ यसलाई?
30,000।
कति केजी जस्तो छ यो?
हो 40-45।
सरहरू कहाँदेखि?
हामी यहाँ निस्क्यो
हामी निस्किला हजुर।
निस्केको होला? ए ओके, हामी जाजरकोट। ओके,
केही छैन गोठालाहरूमा त एउटा गोठ मात्र छ। पानी लिएर जानुभयो।
यहाँनिर आउँदा welcome to Chauri Kharka. Chauri बुकी रहेछ।
मिलन दाइहरूको एउटा च्याटर्जी माप थियो, कता गयो
चौरी बुकीमा विशेष अनुरोध यहाँका गाईबस्तु तथा वन्यजन्तुहरूको चाउचाउमा खोल साथै प्लास्टिकहरू नुनिलो लागेर खाने भएकोले कृपया यस्ता कुराहरू जथाभावी फालेर कहाँनिर हराइगयो मैले फालेर यहाँका जीवजन्तुहरूको लगायत के के धेरै छ,
यो है।
सबै कुराहरू छ। ल
विशेष अनुरोध, चाउचाउको खोल नफाल्नु, बोतल झोलामा राख्नु, चाउचाउ खोल गोजामा राख्नु, फोहोर चाहिँ नबनाउनु नफाल्नु, घर टिपेर जानु,
भनेर चाहिँ सौजन्य चाहिँ हाम्रो वीर प्रसाद घरती मगर पास।
घरती।
घरती भन्ने बित्तिकै फेरि यतापट्टि एउटा भिडियो बनाउनु लाग्यो। घरती जहाँ पनि मनकारी हुने होइन। वीर प्रसाद घरती चाहिँ उहाँले चाहिँ मेरो, म पनि घरती हो है, उहाँले चाहिँ सही काम गर्नुभएछ। यस्ता काम चाहिँ गर्नुपर्छ है।
इन्ट्री गर्न नदिने भन्ने चाहिँ मैले नै हो। ल त्यसो भन्नुहोस् ल।
टोटल्ली हाम्रो समूह चाहिँ हराएको छ अहिले होइन। तिनजना फटाहरू उता गयो कि, तिनजना फटाहरू उता गयो कि, तिनजना फटाहरू उता गयो कि,
ओ दिमाग खराब बनायो नि। खोलको खोलकोलै जाउँ मान्छे अब जेसुकै होस्।
खोलखोलै तल
अब के गर्ने त?
अनि हामी तिनजना यता हराएका छौँ।
बरु यता डाँडाबाट गएको सजिलो होला नि अन्त तल जानु।
गाह्रो छ विषय।
त्यस्तो खुट्टा अड्याएर हिँडेर झन् सुन्दैन त।
यो जङ्गल छ पुरै, के भन्छ यो
खोलाबाट आएको के
पुरै बाँसहरू, के भन्छ यसलाई, के भन्छ अरे, निकालाहरू छन्।
दुख्नु रहेछ भने
धर्म सङ्कट
त्यो बौलाहरूको सङ्गत लागेपछि यस्तै हुन्छ क्या।
रुनु भएन।
माथि त के गाह्रो भएको छ?
फाइनली साथीहरू हामी चाहिँ हराएका छौँ है। कोही कतै कोही कतै भइगयौँ क्या यार, यहाँ ठाउँ अप्ठ्यारो रहेछ। म यो जङ्गलमा खोलामा अड्डिरहेको छु, न यता जाने ठाउँ छ न उता जाने ठाउँ छ। यहाँनिर फेरि त्यो बगाएर तनाव भइसक्यो। घनाघोर जङ्गलमा यहाँनिर खोलो छ, यहाँ न यता आउने ठाउँ छ न उता जाने ठाउँ छ। माथिको जङ्गलबाट चाहिँ साथीहरू कोही तलतिर गयो, कोही माथितिर गयो, कोही कतै गयो, के हो के हो लफडा भइसक्यो यार। यस्तो छ यो। यस्तो जङ्गलमा आएर फसियो। हेर्नुहोस् कस्तो अनौठो फुलहरू छन्, न कतै जाने ठाउँ छ। यो फाइनली गाइज हामी माइती मान्न जाँदैछौँ। हाम्रो महेशको माइती मान्न जाँदैछौँ बोका सोका लगेर। महेशको कि रेशमको? रेशमको होला। को लगातार 2-3 घन्टापछि चाहिँ हामी चाहिँ एउटा बाटोमा आएका छौँ बल्ल होइन है हामी होइन।
हुने नबुन्नु लाग्यो मलाई। नबुन्नु न, नबुन्नु नबुन्नु नबुन्नु। त्यो गाली खाने बेला मात्रै हो नि त्यो खानु लाग्यो।
यस्तो छ अवस्था।
भ्लग होला नि।
मैले भलक सलक पनि चाहिएन अरू बनाउनु।
ठिक छ नि भएस, जे होस् रमाइलो भयो नि त
खुट्टा दुखेर खुट्टा दुखेर
यात्रा के।
म गाह्रो पर्ला जस्तो छ। मलाई चाहिँ अहिले चाहिँ एकदम रिग्रेट भइरह, न माथि गएर सोचे जस्तो हेर्न पाइयो
मेरो त साह्रै खुट्टा दुखिया छ यार।
त्यही त।
अँ भने है तेरि
न केही भयो। हेर सरिताले भने सुनेल्नु पर्ने छ भयो।
अनि
पिरो छ यार, म खुट्टा दुखेर
त्यही भएर त रिस उठेको त महेश
तलको औँला दुख छुनै नभए हौ पुरै।
मेरो यहाँ दुखिरहेको छ।
सरिता बाहा के भन्ने अब।
गरेर